मैले आएको भित्र के लागेको थिएँ मात्र।
सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। सबैजना आउँदैछ। आज 13 दिनको काम अब के के भइरहेछ म तपाईँहरूलाई देखाउँछु गाइस। मटर पनिर बनाउने होइन, अनि त्यसपछि राजमा होइन, त्यसपछि अचारको लागि यहाँ काटकुट गर्दै हुनुहुन्छ। हाम्रो मम्मी आइसक्नुभयो। मम्मी हाई भनिदिनु, मम्मी हाई गर्नु न। यता फुपू हो, यता अचारको लागि रेडी हुँदैछ गाइस। हुन्छ, तपाईँले पनि हाई गरिदिनु, गदी हाई गरिदिनु। हेलो, उहाँ चाहिँ सञ्जय दत्त हुनुहुन्छ, यता दाइ हजुर। ए यता सबैजना दिदीहरू हुनुहुन्छ। अब म तपाईँलाई यताको देखाउँछु। यता दिदी अनि भाउजूहरू, भाउजू व्यस्त हुनुहुन्छ यहाँ। हाई गरिदिनु त ल। हजुर, हाम्रो यहाँ के अरे मटर पनिर अनि राजमाको सब्जी, अचार, त्यसपछि दही, जेरी, रसबरी, अनि त्यसपछि चिसो चिसो, अनि त्यसपछि पुरी रोटी, 13 दिनको काम भइरहेको छ। प्लिज अब आज धेरै नै यहाँ ऊ भइरहेछ होइन, प्लिज ब्याकग्राउन्ड साउन्डलाई माइन्ड नगरिदिनु होला। आज सबै हाम्रो गर्दा दिदीले बनाउनुहुन्छ। कुक बाई गर्दा गौतम। माथि चाहिँ रोटी, यहाँ हाम्रो रोटी चाहिँ यहाँ देवीका आन्टीले बनाउँदै हुनुहुन्छ रोटी। हेर्नुहोस् कति धेरै बनाइसक्नुभयो। कोही चाहिँ उहाँ पुरी मुस्दै हुनुहुन्छ। हाई भनिदिनु। यति धेरै रोटी बनाइसक्नुभयो हेर्नुहोस्। गुरुहरू चाहिँ आइसक्नु भएको छ आज यहाँ होमको लागि। गाइस सब गुरुहरू रेडी भइसक्नु भएको छ त्यहाँ। तल गएर देखाउँछु ल के के भइरहेछ। अहिले म रोशन भाइलाई लिएर आउनु छ। दुध दिएँ, दुध र बिस्कुट खाँदै हुनुहुन्छ क्या बुवा? यहाँ सब भइरहेछ हुनुहुन्छ चाहिँ। हामीले चाहिँ उहाँबाट विराटनगरबाट मगाएको है स्पेसल कुक सेफ, सम्पर्क राख्नु होला भन्न चाहनुहुन्छ। भाइलाई सेफ बनाइदिइसक्यौँ।
त्यसकोमा धेरै धेरै धन्यवाद। जोस् मेरो भाइ भाइरल हुने भयो अब बहिनीको ब्लगबाट।
उहाँ चाहिँ आजको स्पेसल कुक सेफ एकदम उहाँलाई चाहिँ हामीले
पुष्पम
होम सुरु भइसकेको छ। होम सुरु भइसकेको छ यहाँ चाहिँ। यता भाउजू दुध हौ, दुध दिँदा भइहाल्यो नि। सबजना व्यस्त हुनुहुन्छ। नानी पनि आइसके। यता बेहोस। अस्ति 11 दिन, अब 12 दिनको भयो, अब अहिले हाल्दैछु। गाई चाहिँ हाम्रो ऊ भइसकेको छ। हजुर।
अलिकति चन्दन राख्ने, त्यो रोटी अहिले राख्नु दाजु, हामीले भइहाल्छ होइन। हजुर एउटा दुलो राख्नु त यहाँ।
सबै कुरोहरू
आज के हुँदैछ भयो त?
हजुर।
आज के हुँदैछ?
अघिको छुट्यो नि त मेरो त्यो
स्वस्ति वाचन चाहिँ निकाल्नु पर्दैन थियो।
त्यही त उहाँ म पुडी बनाउँदै थिएँ अनि
यस्ता मान्छेलाई चाहिँ नलाउन, भुँडी बनाउन गर्न नलाउनु पर्दैन।
सबैमा व्यस्त हुनुहुन्छ यहाँ। यताको बन्द गरिदिइसकेँ। यहाँ हाम्रो सङ्केत बाबु आइसक्नु भयो। बुवा हेलो भनिदिनु।
हेलो भन्नु, हेलो। हेलो। हिलो हिलो।
हेलो गाइस भन्दै तकलिया हेर्नुहोस् यहाँ तकलिया। यहाँ अब हाम्रो दाईहरूले चाहिँ टिका लाउँदै अब दक्षिणा दिँदै
हजुरले त्यताबाट जहाँ टिका लाउनुहुन्छ त्यहाँ त दिँदै।
भएर चाहिँ गाइस यहाँ अचारको लागि रेडी हुँदैछ। अचार रेडी भयो दी? अचार रेडी भयो भन्नुहोस्। अचार रेडी भएको छैन? हो ल ठिक छ। सेफ आजको सेफ। ल यहाँ हाम्रो दुईटा भाउजूले पुडी बनाउँदै हुनुहुन्छ। एउटा भाउजू यता हुनुहुन्छ, एउटा भाउजू यता हुनुहुन्छ।
ओम द्योः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरं सर्वातेभ्यः। ओम अनड्वा नय पंक्ति छन्द धेनुर्वायु जगति छन्द त्रिवायु कृष्ण छन्द त्रिवायु विराट छन्द पञ्चावीर वायु गायत्री छन्द।
बुवालाई एभोकाडो खुवाइदिएको। ल यसको बारेमा केही भनिदिनु गुरु, के के हो यो चाहिँ?
यो आज आत्रेय गोत्रमा अब यो शब्द फेरि मलाई थाहा छैन, एकछिन बन्द गरौँ।
फ्यामिली आज चाहिँ हाम्रो ठुलो मम्मीको 13औं पुण्यतिथिमा आज यो दान धर्म यो चाहिँ गर्नुपर्ने हुँदो रहेछ होइन। हेर्नुहोस् सबै दान गर्नुभएको है। हाम्रो चाहिँ यहाँ अब पनिर, मटर पनिर रेडी भइसकेछ होइन। हाम्रो यहाँ खिर भनेको यो चाहिँ हाम्रो गुरुहरूलाई खानुको लागि चाहिँ बनाएको। भाउजूले यहाँ फर्सी काटकुट गर्दै हुनुहुन्छ, यता दिदीले चाहिँ राजमा बनाउँदै हुनुहुन्छ है।
मेरो पालो चाहिँ हेलो भन्ने पालो लास्टमा मेरो चाहिँ त्यही हो।
यहाँ राजमा बनाउँदै हुनुहुन्छ।
प्रार्थना।
सामानि जनिरे छन्दागुंसि जनिरे तस्माद्यजुस्तस्मादजायत तस्मादस्वा अजायन्त चेतं जन्यं परेति प्रोक्तं पुरुषं जातमग्रसः तेन देवा अयजन्त साध्यानि पयसदेश पुरुषं व्यदधुः प्रतिधाभ्यकल्पयन्नं मुखं किमस्यायि ब्राह्मणोऽस्य मुखमासिबाहुराजन्यः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादनिरजायत आसीदन्तरिक्षगुंसि
सोल्टिन दिदी खालि हेलो गाई जाउँदा पढ्नुहुन्छ, उहाँ चाहिँ अहिले फर्सी केलाउँदै हुनुहुन्छ। मिटिङ भयो, यहाँ फर्सी पकाउँदै हुनुहुन्छ। हाम्रो भाउजू चाहिँ पिठो मोल्दै हुनुहुन्छ। बल्ल अलिअलि कम भयो। के चाहिँ कसलाई हो? बल्ल जानु हामीलाई।
हेर्नु त, छाता छ नि, जुत्ता छ, त्यो छेउमा राखौँ स्वागत कपडा छ, आसन पनि छ, पञ्चपात्र पनि छ, लक्ष्मी पनि छ।
ए दक्षिणा
ओम पददानान्तर्गतः त्रयोदशः पददानान्तर्गतः समस्त ओम नमो ब्रह्मण्यदेवाय।
चाहिँ अहिले 8 जना गुरुहरूले भोजन ग्रहण गर्दै हुनुहुन्छ।
होला गुरुहरूलाई खाना सोधेर दिनु, कोही खानु इच्छुक हुनुहुन्छ भने, तर कोही पनि खानु हुँदैन। हजुर अहिले नौजना आउँछ।
पानीमा पनि ल गुरुहरू उहाँले लिइसक्नुभयो, उहाँले पनि यता यता यता
देह ब्राह्मणं च सम्पूज्य ओम ब्राह्मणेभ्यो नमः। ल दुवैजनाले एकैजना गुरुहरूलाई टिका लगाइदिनु।
पर्दै हुनुहुन्छ। छ
त्यो थालीलाई उयो अगाडि पन्साएर राख्नु, त्यो थाली चिनी हालेको
गुरुहरूले पनि खाइसक्नुभयो होइन। अब दक्षिणा दिने कार्यक्रम, त्यसपछि हामीले बिदाई गर्छौँ। माइतबाट आउनुभएको बाछी दान गर्ने चलन छ गाइस। यहाँ चाहिँ हाम्रो आज तेह्रौँ ठुलो मम्मीको 13औं पुण्यतिथि। शुद्ध भयो, शुद्ध भयो। लु
राम्रो हो, एकदम दिव्य। ल हजुर पनि भित्र आउनुहोस् त, यो ढोका लगाइदिन आँटेको मैले।
हाम्रो यहाँ गाई दानपछि सैया दान हुनेछ।
यहाँ हेर्नुहोस् त,
गाई बाछी दान गरेर त्यसपछि हाम्रो सैया दान हुन्छ है।
त्यो सारीको नाम हो दाजुलाई हामीले छोडिन। दानः निमित्तः वशिष्ठ गोत्राय गुरुराज शर्मणे ब्राह्मणाय तुभ्यं वयं सम्प्रदामहे तत्सत्तमः। त्यो एकछिन पछाडि छर्किदिने। अपवित्र पवित्रो वा सर्वाङ्गस्तगतोऽपि वा यस्मरित पुण्डरीकाक्ष पुनातु स्वबाह्यभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। द्रव्यानमात्मानं च सिञ्चत। ओम गां रुद्रस्वरूपाय नमः। अतः यसो चन्दन पुष्पमाला फुलको माला सम्झेर यसो शिरमा अलिकति फुल राखिदिने। नौमे पूजितासि वशिष्ठेन विश्वमित्रेण धीरता सर्वधियानमे पापपुण्यद्वारा दृष्टिरन्तिनमे अङ्ग पूजनमे। अब चन्दन अक्षता फुलपाती तिल र जौले मात्रै पूजा गर्दैछौँ। पाद्यम अर्घम बिसाउँदा हुन्छ ल। पुष्पादिकं समर्पयामि। रोमहरूमा पूजा गऱ्यौँ, रोमको पुष्पादिकं समर्पयामि। पुच्छरमा पूजा गऱ्यौँ, पुत्री नागभ्यो नमः पुष्पादिकं समर्पयामि भनेर गरेन है।
त्यो त हुँदैन त, आगोमा बसेर।
आगो फुक्नु मात्रै हो।
हरि ओम तत्सत्ते हरि ओम तत्सत्ते हरि ओम तत्सत्ते ओम विष्णु ओम विष्णु ओम विष्णु ओम विष्णु।
बुवाको दुईटा बडीगार्ड छ, यसलाई सँगै लिएर दिनुहोस्।
श्रीमद् भगवतो महापुरुष श्री कृष्णाय प्रवर्तमान जगत जगत श्री बहुमादि शेषेषु ग्रहेषु यथा यथा स्थानम शेषे सत्सुग्रह गणगुण एवं विशिष्ट विशेषाण मध्ये आत्रय गोत्रस्य आत्रय अर्चनानस्य श्यामावश्य इति त्रिप्रवराय स भगिनी स भार्यादि सहिताय मिथुन राशि शरीराय केशव नाम गुप्तो अहं मम मैले नाम भनेको मम भन्नु होला है। स भगिनी वृश्चिक राशि शरीराय इन्द्रकुमारी नाम्नी दिव्याय मम मम एवं स भार्या कुम्भ राशि शरीराय सुनीता नाम्नी दिव्यायं च मम अस्माकं समस्त दुःख निवारणार्थं त्रयोदश पददानादिक कर्मणि च साङ्गता सिद्धार्थमे न सिद्धार्थमे एवमे।
यसलाई चाहिँ सैयादान भन्छ है।
यसमा पखालेर पानी ल्याउन आउँछ,
हामीले गुरुको गुरुमा पनि आउनुभयो त हुनुहुन्छ।
बढाइले अनि त्यो गुरुलाई त्यही भाँडोमा राख्नु, डाडुलाई तल कुकर काट्यो
यो चाहिँ सैयादान भनिन्छ यसलाई चाहिँ।
त्यो ग्यास सिलिन्डरलाई यसो साइडमा राखिदिने यतापट्टि।
आएनछन्। जनै ए भन्नु सानो भन्नु, त्यहाँ एउटा जनै र एउटा सुपारी माथि। जनै भनेको जानिन्छ त, जनै भनेको सेतो।
स भगिनी स भार्या सन्य गोत्रादि भगिन्यादि युताय मिथुन राशि शरीराय केशव नाम गुप्त मम स भगिनी वृश्चिक राशि शरीराय यज्ञ कुमारी नाम्नी देवी स भार्या कुम्भ राशि शरीराय सुनीता नाम्नी देवी स भगिनी गंगा एवं डमरू नाम्नी देवी सहितो हम समस्त परिवारादि। ओम दिग्गजाय नमः। आवनादिकमय आसनं समर्पयामि। एउटा कुशको कुर्तो राखिदिनु हो। आसनं समर्पयामि, पादयो पादजलं समर्पयामि, हस्ते अर्घं समर्पयामि, मुखे आसनं जलं समर्पयामि, मुखे पञ्चासनं जलं समर्पयामि, मुखे पञ्च।
हेलो, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला। अब यो भिडियो चाहिँ ढिलै अपलोड हुन्छ कि कहिले हुन्छ, भोलि हुन पनि सक्छ, त्यही भएर सबैजनाले लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। ओके, बाबा।